नयाँ नयाँ भिडियोका लागि ई कुरौटेलाई सब्स्क्राइब गर्नुहोस् अनि यो बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोस् है त।
नेपाल विद्युत प्राधिकरणले प्रवर्धनात्मक रूपमा विद्युतीय सवारी साधन भित्राउने र चार्जिङ स्टेसन स्थापना गर्ने भएको छ। आगामी असारदेखि माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट विद्युत उत्पादन सुरु हुने हुँदा मुलुक विद्युतीय सवारी साधनको प्रयोगको प्रक्रियामा जान पर्ने भएकाले यसको प्रक्रिया सुरु गर्न लागि हो। विद्युतीय सवारी साधनलाई बढावा दिनका लागि प्राधिकरणले केन्द्रीय कार्यालय रत्नपार्कमा नै चार्जिङ स्टेसन स्थापना गर्ने भएको छ। पेट्रोल पम्प जस्तै विद्युतीय सवारीका लागि चार्जिङ स्टेसन निर्माणको प्रक्रिया सुरु गर्न लागि कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभयो। माथिल्लो तामाकोशी जल विद्युत आयोजना निर्माण सम्पन्न भएपछि रातको समयमा विद्युत खेर जाने अवस्था आउन सक्ने भएकाले विद्युतीय सवारी साधन प्रयोगमा नागरिकहरूलाई अभ्यस्त बनाउन आफूहरूले पहल गर्न लागेको प्राधिकरणको भनाइ छ। हाल माथिल्लो तामाकोशी जल विद्युतीय आयोजनाको निर्माण करिब 91% सम्पन्न भइसकेको छ। आगामी असारमा आयोजनाको पहिलो युनिट सञ्चालनमा ल्याउन तयारी गरिरहेको छ। प्राधिकरणले राजधानीमा चल्ने साना सवारी साधन समेत विद्युतकै प्रयोग गर्ने कि भन्ने बारेमा छलफल गरिरहेको छ। गत वर्षदेखि विद्युतीय भार कटौती अन्त्य गरेको प्राधिकरणले पेट्रोलियम पदार्थको विकल्पमा विद्युतीय सवारी साधनको खरिद तथा प्रयोगमा राज्य तथा नागरिकबाट नै पहल हुनुपर्ने जोड दिँदै आइरहेको छ। प्राधिकरणले पहिलो चरणमा काठमाडौँका विभिन्न स्थानमा विद्युतीय सवारीका लागि चार्जिङ स्टेसन खडा गर्नेछ। काठमाडौँपछि पोखरा, चितवन, विराटनगर, नेपालगञ्ज लगायतका स्थानहरूमा चार्जिङ स्टेसन जडान गरिनेछ। पेट्रोलियम पदार्थ आयातमा मात्रै मुलुकको ठूलो धनराशि वर्षेनी खर्च भइरहेको अवस्थामा विद्युतीय सवारी साधनको प्रयोगलाई विशेष ध्यान दिएको खण्डमा विप्रेषणबाट प्राप्त हुने रकम स्वदेशमा नै रहन सक्छ। आगामी दिनमा जसरी भए पनि विद्युतीय सवारीमा जानैपर्छ। नागरिकहरूलाई सचेतना अपनाउन पनि प्राधिकरणले चार्जिङ स्टेसन स्थापना गर्न लागेको हो। तपाईलाई कुलमान घिसिङ लगायत नेपाल विद्युत प्राधिकरणको समूहले गर्न लागेको यो नेपालमै नयाँ काम कस्तो लाग्यो? आफ्ना अमूल्य विचारहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथसाथै बिशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि ई कुरौटेलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हामी दिनदिनै नयाँ नयाँ प्रसङ्गहरू लिएर आउने गर्दछौँ। फेरि भेटौँला। नमस्कार।